प्रातःकालीन भागवत सत्रमा यहाँलाई स्वागत छ। आज हामी स्कन्ध 3 श्रीमद् भागवत स्कन्ध 3 अध्याय 25 श्लोक 29 मा लगेर चर्चा परिचर्चा गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
श्लोक यस प्रकार छ, अनुसरण गर्नुहोला। यो योगो भगवद्बाणो
यो योगो भगवद्बाणो
निर्माणात्मन्तयोदित कीदृश कति चाङ्गानि यतस्तत्त्वावबोधनम्। यो योगो भगवद्बाणो निर्वाणात्मन्तयोदित कीदृश कति चाङ्गानि यतस्तत्त्वावबोधनम्। यो योगो भगवद्बाणो निर्वाणात्मन्तयोदितः कीदृश कति चाङ्गानि यतस्तत्त्वावबोधनम्। यो योगो भगवद्बाणो निर्वाणात्मन्तयोदितः कीदृश कति चाङ्गानि यतस्तत्त्वावबोधनम्। माताजीहरू, यो योगो भगवद्बाणो निर्वाणात्मन्तयोदितः कीदृश कति चाङ्गानि यतस्तत्त्वावबोधनम्। शब्दार्थ, अनुवाद तथा तात्पर्य श्रील प्रभुपादद्वारा श्रील प्रभुपाद की अनुसरण गर्नलाई। य जुन योग योग विधि भगवत बाण भगवानतर्फ लक्षित निर्वाण आत्मनन हे निर्वाण स्वरूप त्वया हजुरद्वारा उदित वर्णित कीदृश कस्तो किसिमको कति कति च तथा अङ्गानी शाखाहरू यतः जसद्वारा तत्त्व सत्यको अवबोधनम ज्ञान। अनुसरण गर्नुहोला। हजुरद्वारा वर्णित योग विधि भगवत प्राप्तितर्फ लक्षित छ, जुन यो संसारलाई पूर्ण रूपले नष्ट गर्नका लागि हो। कृपया मलाई त्यही योग पद्धतिको प्रकृति बताउनुहोस्। वस्तुतः त्यस उत्तम योगलाई कति किसिमले जान्न सकिन्छ? तात्पर्य यस प्रकार छ, श्रवण गरेर साथ दिनुहोला। परम सत्यका विविध अवस्थाहरूतर्फ लक्षित विविध किसिमका योग पद्धतिहरू छन्। ज्ञान योग पद्धति ब्रह्मज्योतितर्फ लक्षित छ। हठयोग परम सत्यको अन्तर्यामी परमात्मा स्वरूपप्रति लक्षित छ भने भक्ति योग जसलाई श्रवण तथा कीर्तन आदि नवधा विधिद्वारा सम्पन्न गरिन्छ, भगवानको पूर्ण साक्षात्कारतर्फ लक्षित छ। आत्म साक्षात्कारका अनेकौं विधिहरू छन्, तर यहाँ देवहूतिले विशेषतः भक्तियोगको उल्लेख गरेकी छिन्, जसलाई भगवानद्वारा अगाडि नै वर्णित छ। भक्तियोगका विविध अङ्गहरू क्रमशः श्रवणम, कीर्तनम, स्मरणम, वन्दनम, अर्चनम, सेवनम, दास्यम, सङ्ख्यम र अन्ततः भगवानको सेवामा सम्पूर्ण कुराहरू समर्पित गरिदिनु, अर्थात् आत्मनिवेदनम हुन्। यस श्लोकमा निर्वाणात्मन शब्द अत्यन्त महत्त्वपूर्ण छ। जबसम्म मानिसले भक्तिमय सेवाको विधिलाई स्वीकार गर्दैन, उसले भौतिक जीवनको चक्रलाई अन्त गर्न सक्दैन। जबसम्म ज्ञानीहरूको सवाल छ, तिनीहरू ज्ञान योगमा रुचि राख्दछन्, तापनि यदि कोही ठूला ठूला तपस्याहरूद्वारा ब्रह्मज्योतिसम्म पुग्दछ भने पनि ऊ पुनः भौतिक जगतमै खस्ने सम्भावना रहन्छ। अत ज्ञान योगले वास्तवमै भौतिक जीवनको अन्त गर्दैन। त्यसैगरी भगवानको अन्तर्यामी स्वरूप परमात्माको साक्षात्कारतर्फ लक्षित हठ योग पद्धतिका बारेमा के वर्णन गरिएको छ भने विश्वामित्र जस्ता अनेकौं योगीहरू पनि पतनको शिकार भएका थिए, तर एकपटक मात्र पनि भगवान समक्ष पुगेका भक्तियोगीहरू भने कहिल्यै यस भौतिक जगतमा फर्केर आउँदैनन्, जसको पुष्टि भगवद् गीतामा भएको छ। यद्गत्वा न निवर्तन्ते। यो शरीर छोडेपछि ऊ भौतिक शरीर धारण गर्नका लागि पुनः कहिल्यै फर्केर आउँदैन। निर्वाणले आत्माको अस्तित्वलाई नष्ट गर्दैन, आत्मा शाश्वत छ। अत निर्वाण भनेको आफ्नो भौतिक अस्तित्वलाई नष्ट गर्नु हो र भौतिक अस्तित्वको नष्ट भन्नु नै भगवत धाम जानु हो। कहिलेकाहीँ जीवात्मा कसरी वैकुण्ठबाट यस भौतिक जगतमा खस्यो भन्ने प्रश्न गरिन्छ। यसको उत्तर हो, जबसम्म मानिसले वैकुण्ठ धाममा भगवानको प्रत्यक्ष सान्निध्य प्राप्त गर्दैन, ऊ निर्गुण ब्रह्म अथवा ध्यानको समाधिबाट पनि खस्न सक्दछ। यस श्लोकको अर्को एउटा शब्द भगवत बाण अत्यन्त महत्त्वपूर्ण छ। बाण भनेको तीर हो। भक्तियोग पद्धति भगवानतर्फ लक्षित तीर समान छ। भक्तियोगको विधिले कहिल्यै पनि मानिसलाई निराकार ब्रह्म वा परमात्मा साक्षात्कारको बिन्दुसम्म पुग्न उत्प्रेरित गर्दैन। यो बाण कति तीक्ष्ण छ भने निराकार ब्रह्म तथा अन्तर्यामी परमात्माको क्षेत्रलाई भेदन गर्दै यो सिधै श्री भगवानसम्म पुग्दछ। ओम अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनीति नामिने। नमस्ते सरस्वती देव्यै गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री श्री राधा मदन गोपाल जगन्नाथ बलदेव सुभद्रमाई गौर नित्य नृसिंहन पञ्चतत्व तुलसी महारानी गुरु परम्परा श्रील प्रभुपाद श्रद्धा अमृत कृष्ण समस्त वैष्णवजनहरूको अनुकम्पा र यहाँको चरणपाउ दण्डवत गर्दै आजको यस भागवत सत्रलाई अगाडि बढाउने जमर्को गर्छु। म आफ्नै आत्मशुद्धिको लागि, देहशुद्धिको लागि प्रयत्न गरेको छु भने यस गुरु आचार्यहरूबाट सुनेका कुराहरू र प्रभुपादले बताउनु भए अनुसार र केही त्यस्तो त्रुटि भएमा यहाँले औँल्याई त्यसलाई सुल्झाइ सहयोग गर्न अपेक्षामा राख्दछु। आज प्रश्न जुन माता देवती प्रश्न सोध्नु भएको छ कि भक्ति योगको बारेमा, वास्तवमा हुन त योग त धेरै हुन्छन्, तर यहाँ योग अब ज्ञान योग, हठ योग, यी विभिन्न यसले के भन्दाखेरि यसले कहाँसम्म पुग्छ, निश्चित बिन्दुसम्म पुग्छ। अब ब्रह्मज्योतिसम्म पुग्छ ज्ञान योग, अनि त्यसपछि त्यहीँबाट विलीन हुन्छ, समान हुन्छ भने त्यसले पनि त्यो दिन सक्छन्। अब वास्तविक अब मुक्ति हुन त यसबाट यहाँ बताउनु भएको छ, यो सबै के हुन् त भन्दाखेरि यसले यहाँ निर्वाण शब्दको लाई अलि बढी जोड दिएको छ। यसमा निर्वाण शब्दले के अर्थ दिन्छ, कस्तो किसिमको अर्थ दिन्छ भन्दाखेरि त्यसले अब जोड्नु पनि छोड्नु पनि दुई त अचम्म विचित्र तात्पर्यमा पनि दिनुभएको छ। निर्वाण शब्दको अर्थ एउटा छोड्नु हुन्छ, अर्को जोड्नु हुन्छ। अब कसरी? अब यो होइन, यो त अब दुइटै विपरीत अर्थ हुन्, जोड्नु र छोड्नु।
छोड्नु निर्वाणले कसरी भन्दाखेरि जो भौतिक आसक्तिमा परिबन्धनमा परिरहनबाट त्यसलाई छोड्नु त्यो निर्वाण हुन्छ। अनि छोडेपछि कहाँ जानु पर्यो त भन्दाखेरि आध्यात्मिक रूपमा जोडिनु अथवा भगवत जुन परम सत्य सत जुन सच्चिदानन्द भनिन्छ, सत तत्त्व भनेको त स्वयं भगवान हुन्छ। त्यस कारणले भगवानसँग जोड्नु निर्वाण। यसरी निर्वाण शब्दको अर्थ जोड्नु र छोड्नु यहाँ यसरी बुझाउनुहुन्छ। अनि यो सबभन्दा यसमा यहाँ तात्पर्यमा प्रभुपादले यसलाई जोड दिनुको जुन यहाँ पनि जोड दिनुभएको छ, जोड दिनुको कारण पनि कस्तो छ भन्दाखेरि यो भौतिक रूपमा यो डिजाइन यस्तो किसिमको छ कि यसको परिकल्पना यसरी छ कि मानिस यहीँ अब यसमा आसक्ति भइरहन्छ, तर उसले छोड्न चाहेर पनि छोड्न सक्दैन। त्यसकारण यसलाई छोड्न कसरी मात्र सक्छ भन्दाखेरि भक्ति योग विधिबाट नै बल्ल यो निर्वाण शब्दको अर्थ जुन तात्विक हुन पुग्छ। कसरी भक्तियोगबाट उसले आफूलाई पहिचान गर्दछ, आफ्नो पहिचान गर्छ, आफूलाई भगवानसँग जोड्न सक्दछ र भक्ति योगबाट नै उसले भौतिक आसक्तिहरूलाई पन्छाउन सक्दछ, त्यसबाट छुटकारा पाउन सक्दछ। यस कारणले भक्ति योग नै सर्वश्रेष्ठ योग विधि हो भनेर यहाँ तात्पर्यमा यहाँ प्रभुपादले यो जोड दिनुभएको छ भने आज सन्दर्भ केसँग जोडिएको छ भन्दाखेरि आज रामानुजाचार्यको तिरोभाव दिवस पनि परेको छ, उहाँले पनि भक्ति योगलाई जोड्नु भएको छ भने यहाँ अब यहाँबाट निर्वाण शब्द अब कसरी छोड्नु कसरी जोड्नु सजिलो तरिका दिनुभएको छ यहाँ भक्ति योग। अनि त्यो नवधा भक्तिमा पनि मात्र सुरुका अब तीनटालाई बढी जोड दिनुभएको छ। पहिला श्रवण हुनु पर्यो, अनि त्यसपछि कीर्तन, हामी श्रवण गर्छौँ, भगवानको बारेमा श्रवण गर्छौँ, सुन्छौँ, शास्त्रको बारेमा सुन्छौँ, अनि त्यसपछि जप गर्छौँ, हामी हरिनाम गर्छौँ, अनि त्यसपछि फेरि स्मरण गर्छौँ, सम्झन्छौँ। अब हामीले आचार्य मुनिहरू बताउनुहुन्छ, हामीले जप गर्छौँ, जप गर्नुभन्दा अगाडि हामीले हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे जप त गर्छौँ। तर मैले त्यो आचार्य मुनिबाट मैले सुन्दाखेरि म आफूलाई मूल्याङ्कन गरेँ, मैले के का लागि जप्न बस्नुभन्दा अगाडि हामीलाई यो थाहा हुनु पऱ्यो, बिर्सेको हुँदो रहेछ। मैले के का लागि जप्दैछु त नि, किन जप्दैछु त्यो थाहै हुँदो रहेछ कि। जप्न जप गरिन्छ है, उद्देश्य के हुन्छ, सोह्र माला सक्ने, अझ एक्स्ट्रा माला छ भने सक्ने, तर मैले के का लागि जप गरेको त्यो थाहा हुँदो रहेछ। जबसम्म त्यो थाहा हुँदैन त्यहाँ हामीले भक्तिको सुरु नै हुँदैन, त्यो हामी भक्ति योगमै हुँदैनौँ। हामीले त्यो जप गर्न सुरु गर्नुभन्दा अगाडि नै के हुनु पर्यो भन्दाखेरि अब त्यो अन्तर्हृदयबाट आउनु पर्यो कि मैले के आफूलाई पहिला चिन्न पर्यो, मैले के गर्दैछु, मैले यो जप गरेको के का लागि हो त नि, त्यो आफूले थाहा पाउनु पर्यो। त्यसपछि गरेको बल्ल हो, हामीले खाना खान्छौँ, प्रसाद खान्छौँ, भोक मेटाउनको लागि नि त हो, हामी यत्तिकै भोक नलाग्यो भने त खाँदैनौँ हो। त्यो अनुभूति जस्तै भोकको प्यासको अनुभूति हुन्छ, त्यस्तै हामीलाई जप गर्नु पनि त्यो भक्ति गर्न नि भक्तिको जुन भक्ति योगको प्यास हुनुपर्छ, भोक हुनुपर्छ, यो बताउनुहुन्छ यहाँ। जब त्यो यही कुरालाई अब रामानुजाचार्यले बताउनु भएको छ कि उहाँको आज तिरोभाव पनि परेको छ थोरै, अन्त उहाँको बारेमा धेरै तर अलिकति म कति सक्छु लिने प्रयत्न गर्छु। अब तामिलनाडुमा उहाँको जन्म भएको थियो सन् 1017मा। अनि उहाँ जन्मिसकेपछि उहाँ पहिले सानैदेखि अत्यन्त चतुर हुनुहुन्थ्यो अनि चकचके स्वभावको हुनुहुन्थ्यो, चञ्चल भन्नुहुन्छ नि, चञ्चल स्वभावको हुनुहुन्थ्यो, चकचके स्वभावको हुनुहुन्थ्यो। अनि पछाडि उहाँ 16 वर्षको हुँदा उहाँको विवाह हुन्छ अनि उहाँको बुबाको देहावसान पनि हुन्छ, मृत्यु हुन्छ।
त्यो भइसके पछाडि उहाँ फेरि अब वेदान्त दर्शन आर्जन गर्न, ज्ञान आर्जन गर्नको लागि उहाँ गुरुकुलमा बस्नुहुन्छ। गुरुकुलमा बस्दाखेरि उहाँको गुरु यादव प्रकाशले उहाँलाई वेदान्त दर्शन, वेदकै अब यो शास्त्रीय ज्ञान दिनुहुन्छ। अनि उहाँको यस्तो तीक्ष्ण बुद्धि हुनुहुन्थ्यो कि उहाँ एकचोटि श्रवण गरेपछि सुनिसकेपछि त्यो बिर्सँदैनहुन्थ्यो, सम्झनुहुन्थ्यो। अनि गुरुकुलमा बस्दै जानुभयो। त्यति बेला फेरि भारतवर्षमा कस्तो थियो भन्दाखेरि शङ्कराचार्यको बिगबिगी थियो, अद्वैतवाद हो, शङ्कराचार्यको बिगबिगी थियो, त्यसले मायावादलाई फैलाइरहेको थियो। अनि वैष्णवहरू हो पाखा लाउँदै थिए, त्यो नाश हुँदै गएको थियो। त्यो अवस्थामा अनि उहाँ जुन गुरुकुलमा बस्नुभएको छ यादव प्रकाश, अनि उहाँले अब केबाट माया दर्शनबाट प्रभावित हुनुहुन्थ्यो, शङ्कराचार्यबाट प्रभावित हुनुहुन्थ्यो, त्यही कुरा सिकाउनुहुन्थ्यो गुरुकुलमा। अनि रामानुजाचार्यले गुरुले बताउनु भएको बारम्बार त्यसको टिप्पणी गर्नुहुन्थ्यो। अनि गुरुले सिकाएकोलाई अनि आफ्ना साथीहरूलाई, अब साथीबिच समूह बटुलेर ल यो भन्नुभयो, गुरुकै समूहको अगाडि पनि, गुरुको अगाडि पनि प्रतिक्रिया जनाउने अनि साथीहरूसँग पनि अब फेरि आफ्नो समर्थक बटुलेर विरोध गर्ने। के को विरोध गर्नुभएको त भन्दाखेरि उहाँले शङ्कराचार्यको जुन सिद्धान्त अद्वैतवाद त्यसको व्याख्या बढी गर्नुहुन्थ्यो, अर्थ त्यतापट्टि लगाउनुहुन्थ्यो। अनि त्यही उहाँले फेरि त्यसलाई अब यो अर्थ यो हो भनेर भन्नुहुन्थ्यो। अनि यो बारम्बार यो चलिसकेपछि उहाँलाई के अब गुरुकुलबाट निकाल्न पर्यो। निकाल्नु त लामो छ, अझ त्यहाँ त उहाँलाई कथा जोडिएको छ, धेरै छ। उहाँलाई अब मार्न पनि प्रयत्न गरियो। अनि रामानुजाचार्यको भाइ गोविन्दले त्यो थाहा पाउनुभयो, गोविन्दलाई त्यो भन्नुभयो। अनि गोविन्दले फेरि आफ्नो दाजुलाई जानकारी दिनुभयो। अनि त्यसपछि उहाँ भाग्नुभएको छ। हुन त फेरि यादव प्रकाश फेरि आउनुभएको छ, उहाँकै शिष्य बन्नुभएको छ, रामानुजाचार्यको शिष्य बन्नुभएको छ पछाडि, यो प्रसङ्ग पनि छ। अनि त्यो भइसकेपछि अनि उहाँ अब गुरुकुलबाट निस्कनुहुन्छ। निस्किसकेपछि फेरि उहाँ सेवा, एउटा सेवा भाव उहाँको सिद्धान्त पनि उहाँबाट हामीले के सिकिन्छ त्यो सिद्धान्त पनि म आज यहाँ व्याख्या गर्नेछु, थोरै कति सम्भव हुन्छ। अनि उहाँले अब आफ्नो जुन सिद्धान्त हो, अब आफूले ज्ञान प्राप्त गरेको हो, त्यो सिद्धान्त अनुसार वैष्णवको प्रचार प्रसार गर्नुहुन्छ। अनि जो श्री वैष्णव को प्रचार प्रसार उहाँको आचार्यको रूपबाट उहाँ आउनुहुन्छ। अनि त्यति बेला फेरि उतातिर यमुनाचार्य भनेको अत्यन्त श्रीरङ्गममा यमुनाचार्य वृद्ध भइसक्नु भएको थियो। उहाँले प्रार्थना गर्नुभएको थियो, हे भगवान, अब शङ्कराचार्यले यस्तो बिगबिगी फैलिएको छ उहाँको सिद्धान्तले, अब यसबाट मुक्ति दिनको लागि कृपया यसलाई कटौती गर्नको लागि जुन त्यस्तो किसिमको हजुरको पार्षद पठाइदिनुहोस् भनेर प्रार्थना गर्नुभएको थियो। त्यो प्रार्थना गर्दा गर्दै अनि पछि यता जुन यमुनाचार्यको जुन प्रार्थनाबाट यता रामानुजाचार्य यमुनाचार्यसँग दीक्षा लिन्छु, अब यता गुरुकुलबाट यादव प्रकाशबाट हट्नुभयो, अनि उहाँसँग दीक्षा लिन्छु, उहाँको शरणमा जान्छु भनेर जानुहुन्छ। अनि जाँदा जाँदै बाटोमा जाँदा जाँदै यमुनाचार्यलाई नभेट्दै नै यमुनाचार्य के हुन्छ, देहावसान हुन्छ, मृत्यु हुन्छ। अनि यमुनाचार्यको मृत्यु भइसकेपछि त्यहाँ यमुनाचार्यका शिष्यहरू धेरै हुनुहुन्थ्यो, घेरिएर बस्नुभएको थियो। अनि यमुनाचार्यको जुन हातको तिनवटा औँला के भएको हुन्छ भन्दाखेरि त्यो नुगेको हुन्छ, तन्किएको हुँदैन, त्यो खुम्चेको हुन्छ। अनि अर्थ लगाउनुहुन्छ त्यहाँ सबैले, त्यहाँ अर्थ लगाउनुहुन्छ। अनि त्यसपछि त्यहाँ त्यति बेला अर्थ लगाउँदाखेरि रामानुजाचार्यले पनि उहाँले भन्नुहुन्छ, पहिला उहाँको गुरुको भाव बुझ्नुहुन्छ। गुरुको भाव बुझेर उहाँले के भन्नुहुन्छ भन्दाखेरि, म अहिले यो शङ्कराचार्यको जुन मायावादको अद्वैतवादको विभूति छ, यसलाई चिरफार गर्नको लागि वैष्णव दर्शनको म पुरै प्रचार प्रसार गर्छु भनेपछि एउटा औँला निक्लन्छ। अनि त्यसपछि उहाँले मैले यो भौतिक रूपमा आय आर्जन गरेका जति धन दौलत सम्पत्ति छन् त्यसलाई शास्त्रको जुन भाष्य लेख्न हो, त्यो अनुवाद गर्न, त्यो लेख्नको लागि म खर्चिनेछु। त्योभन्दा अर्को औँलो पनि ठडिन्छ। अनि अन्तिममा फेरि शास्त्रको लेखिएको भाष्यलाई वैष्णव प्रचार प्रसार सँगसँगै हो जुन यो विश्व ब्रह्माण्डभरि म यथाशक्य प्रचार प्रसार गर्नेछु भनिसकेपछि अनि यमुनाचार्यको अर्को जुन औँलो पनि के हुन्छ, तन्किन्छ, यसरी पुग्छ। त्यहाँबाट उहाँ सम्पूर्ण त्यहाँ जति शिष्यहरू हुनुहुन्थ्यो उहाँ शिष्यहरूले के भन्नुहुन्छ भन्दाखेरि त्यो साँच्चीकै रामानुजाचार्यको जुन एउटा गुरुप्रतिको भाव श्रद्धा हो, यदि अन्तर्हृदयबाट गुरु श्रद्धा छ भने ती शिष्यले गुरुको भाव बुझ्न सक्दछ, त्यसले बुझ्दछ भनेर जुन त्यहाँ देखाउनु भएको छ। अनि यहाँ भक्ति योग कसरी सिकाउनु भएको छ त, कसरी भक्ति हुन्छ, यहाँ पनि प्रभुपादले यसमा पनि तात्पर्यमा दिनुभएको, जोड दिनुभएको छ भक्ति योगको बारेमा। भक्ति योग कसरी हुन्छ भन्दाखेरि सत्सङ्ग, वैष्णवहरूको सङ्ग। यदि भगवानका शुद्ध भक्त हुनुहुन्छ भने उहाँले बताउनु भएको छ कि सदैव भक्तहरूको सङ्गत गर्नुपर्छ र भक्तहरूको चरणमा पर्नुपर्छ र जसरी आफ्नो गुरुको चरण अनुसार नै शुद्ध भक्तहरूको के गर्नुपर्छ, सेवा गर्नुपर्छ। यो सिकाउनु भएको छ। उहाँको जीवनीबाट साँच्चीकै हामीले सिक्नुपर्ने, हामीले शुद्ध भगवानका शुद्ध भक्तहरूको सङ्गत गर्ने र हामीले पनि अनुभव गर्ने कुरा हो। हामी जब भक्त मन थोरै बाहिर, म यति बेला त्यस्तै यो विवाह व्रतमा संस्कारमा जोडिएको थिएँ, त्यो माहौलले कस्तो अब त्यहाँ परिबन्धमा परिन्छ, त्यो कस्तो किसिमको हुन्छ भन्दाखेरि न्यास्रो लाग्ने, खल्लो लाग्ने, मन शान्ति नहुने, खुसी नहुने, अरू हाँसेका, अरू गफ गरेर हल्ला हाँसेका छन्, आफूलाई होइन त्यो कस्तो कस्तो खल्लो लाग्ने कि कसरी उम्कन पाए हुन्थ्यो, के हुन्थ्यो। फेरि यस्तो हामी त्यो सामाजिक परिबन्धमा यसरी घेरिएका छौँ, त्यहाँ उम्कनै नमिल्ने हुन्छ, एउटा पाखे भन्छ, गँवार भइन्छ, त्यहाँ पनि आफ्नो त्यो उनी स्थापित गर्नु पर्यो। त्यस कारणले यो कस्तो हुन्छ भन्दाखेरि हामीलाई धेरै त्यो कस्तो हुन्छ, कसरी उम्कन पाए हुन्थ्यो हुन्छ, न जप गरेको हुन्छ, न जप शुद्ध भएको हुन्छ, आफूलाई अनुभूति नै हुँदैन, न शास्त्र अध्ययन हुन्छ, न कुनै श्रवण हुन्छ, सुन्न हुन्छ, प्रवचन सुनाइ हुन्छ, त्यो अर्कै किसिमको त अत्यास लाग्दो हुन्छ यो अनुभव गर्दै जाँदाखेरि। त्यस कारणले सदाबार के हुन्छ भन्दाखेरि अनि त्यो सङ्घमा बस्यो भने त होइन यो त ठिकै रहेछ क्या, होइन मैले त गल्ती नै ए बेकार के गरेछु जस्तो पनि लाग्न सक्छ, त्यो पनि आउँछ फेरि, नआउने होइन। त्यस कारणले यहाँ उहाँले रामानुजाचार्यले बताउनु भएको सदाबार शुद्ध भक्तहरूको सङ्गत गर्नु र गुरुको जसरी सेवा गर्नु भनेर बताउनु भएको छ। अनि अर्कोमा बताउनु भएको छ, पाँच कुरा बताउनु भएको छ। त्यस्तै सदैव वेदादि शास्त्र र महान वैष्णवहरूको शब्दहरूको जुन पूर्ण विश्वास गर्नु, शास्त्रमा विश्वास गर्नु हो। हामी विभिन्न शास्त्रको कुरा एकातिर हुन्छ, हामी सामाजिक विकृतिभित्र, हाम्रो संस्कार संस्कृतिभित्र धेरै विकृति भित्रेका छन्। ती विकृतिलाई हामीले साँच्चीकै यो भन्छौँ, हामीले यो परम्परा हिजो हाम्रो पूर्वज पालादेखि पुर्खादेखि चल्दै आएको कहाँ छोड्न सकिन्छ, छोड्न सकिँदैन नि हो। तर त्यसो होइन, वेद र शास्त्रले जे बताएको छ त्यसमा र आचार्य परम्परामा रहनुभएका आचार्यले जे भन्नुहुन्छ त्यसमा हिँड्नुपर्छ, त्यसलाई स्वीकार्नुपर्छ भन्नुभएको छ। अनि त्यस्तै साँच्चीकै शुद्ध भक्ति गर्ने भने काम, क्रोध एवं लोभ जस्ता यी मुख्य मानिसका के हुन्छ शत्रु हुन्। बडो गाह्रो छ यसलाई, सबभन्दा जटिल कुरा यहाँनिर आउँछ। काम, क्रोध, लोभबाट मुक्त पाउन निकै मुक्ति पाउन, यसबाट छुटकारा पाउन निकै जटिल हुन्छ हो। जस्तै अब हिजो एउटा चर्चा जुन अलिकति थोरै सुन्ने म त्यस्तै व्यस्तमा थिएँ, कस्तो थियो भन्दाखेरि हामीले अहिले म यहाँ व्यासासनमा बसिरहेको छु, तर म यहाँको परिचय र यहाँबाट निक्लेर बाहिर गएपछि छुट्टै हुन्छ। यहाँ देख्दाखेरि हजुरले के देख्नुहुन्छ, ओहो यस्तो व्यासासनमा बस्नुभएको भगवान्को बारेमा बोल्नुभएको छ। जति म यति बोलिरहेको हुन्छ नि, तर मेरो आफ्नो स्वभाव नेचर के हुन्छ, छुट्टै हुन्छ। यसरी साँच्चीकै यहाँबाट यो कुरा श्रद्धा हिजो अम्बुजा कृष्णले यो चर्चा गर्नुभएको थियो, ताकि यो जुन हामी यहाँबाट जस्तो रूपमा हामी हाम्रो एउटा नेचर भन्छ, व्यक्तिको स्वभाव, आदत, बानी, व्यवहार एकातिर हुन्छ भने उसको अन्तर्हृदयको प्रकृति त्यो छुट्टै हुन्छ। त्यस्तै हामीले अभ्यास रहने कसो भन्दाखेरि हामीले जस्तो किसिमको यो शास्त्र हामी जसै चर्चा गरिन्छ यही रूपमा आफ्ना नराम्रा प्रवृत्तिहरूलाई परिवर्तन गर्न सक्नु नै त्यसले नै भौतिक आसक्तिबाट मेटाउँछ। त्यो भौतिक परिवर्तन गर्न सक्नु नै बल्ल भक्ति योग हुन्छ। भक्ति योग भएपछि बल्ल त्यसले वैकुण्ठ धाम प्राप्त गर्न सक्छ, नत्र भने बारम्बार यो जन्म मर्ने प्रक्रियामा रहिरहनुपर्छ। अनि अर्को बताउनु भएको छ भगवान श्री नारायणको पूजा गर। अनि यो कसरी श्री नारायणको पूजा र आश्रय त्यसमा सङ्कीर्तन भन्नुभएको छ उहाँले। यो थोरै एउटा समयलाई ख्याल थोरै कस्तो छ भन्दाखेरि रामानुजाचार्य पनि उहाँको पछि फेरि उहाँले पछि सन्यास दीक्षा लिनुहुन्छ। अनि दीक्षा उहाँ लिइसकेपछि दीक्षा लिँदाखेरि उहाँ गुरुले एउटा मन्त्र दिनुहुन्छ, 8 अक्षरको मन्त्र दिनुहुन्छ, ओम नमो नारायणयति त्यो मन्त्र दिनुहुन्छ। त्यो मन्त्र तिमीले आफूले कसैलाई पनि नभन, यो मन्त्रले तिम्रो आफ्नो उद्धार हुन्छ, जीवको उद्धार हुन्छ, तिम्रो आत्माको उद्धार हुन्छ, हौ, तर मनमा नै भन। गुरुबाट त्यो निर्देशन हुन्छ। त्यो निर्देशन भइसकेपछि अनि रामानुजाचार्यले के गर्नुहुन्छ भन्दाखेरि एकदमै हुल भिडभाडमा गएर सबभन्दा माथि टपमा डाँडामा गएर भन् सबलाई सुनाउनुहुन्छ कि ओम नमो नारायण, त्यो ओम नमो नारायण। अनि गुरुले गाली गर्नुहुन्छ, हो तिमीले गुरुको आदेशलाई उल्लङ्घन गर्यौ, हो मैले के भनेको थिएँ तिमीलाई दीक्षा दिँदा मन्त्र दिँदा के भनेको थिएँ, हो अब तिमी सिधै नर्क जान्छौ। अनि उहाँले स्वीकार्नुहुन्छ, हस् गुरु हजुरको आदेश आज्ञा जो छ म स्वीकार्छु। यदि म एउटा नर्क गएर हो अरू सारा यी सबैको उद्धार, यी जीवहरूको उद्धार हुन्छ भने म नर्क जान तयार छु भनेपछि त्यति बेला जुन रामानुजाचार्यको त्यो जवाफबाट, त्यो उत्तरबाट गुरु पनि प्रसन्न भएर आशीर्वाद दिनुहुन्छ, प्रसन्न हुनुहुन्छ। त्यस कारणले यहाँ उहाँले के सिकाउनु भएको छ भन्दाखेरि हामीले यो सङ्कीर्तन, हरिनाम, भगवानको नाम, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो के गर्नुपर्छ, अरूलाई दिनुपर्छ, अरूलाई बाँड्नुपर्छ भन्ने बताउनु भएको छ। अनि त्यस्तै भगवानका भक्तको निष्ठापूर्वक सेवा गर्नुपर्छ भनेर भन्नुभएको छ। निष्ठापूर्वक हामीलाई कस्तो हुन्छ भन्दाखेरि कुनै स्वार्थ नबोकिकन हामीले अब कस्तो हुन्छ भन्दाखेरि सेवा पनि कसरी गरिन्छ भन्दाखेरि उहाँलाई सेवा गरेदेखि त मैले केही उपहार पाउँथेँ, एउटा त हुनसक्छ। उहाँको सेवा, भक्तको सेवा गरेपछि त मैले सेवासी पाउँथेँ, म सबैको राम्रो दिन्थेँ, देखिन्थेँ, राम्रो हुन्थेँ, म राम्रो ठानिन्थेँ, यावत कुराहरू आउन सक्छन्। तर यसलाई यहाँले रामानुजाचार्यले के बताउनु भएको छ भन्दाखेरि निष्ठापूर्वक कुनै स्वार्थ, कुनै कलङ्क बिना नै के गर्नुपर्छ भन्दाखेरि भगवानका शुद्ध भक्तहरूको सेवा गर्नुपर्छ। यो सेवाको प्रसङ्गमा एकचोटि रामानुजाचार्यले पनि त्यहाँ सेवाको कुरा देखाउनु भएको छ। त्यहाँ जुन भगवान वरदराजको विग्रह हुन्छ, त्यो विग्रहमा गुरुसँग उहाँले आदेश लिएर उहाँले ल नित्य सेवा के दिनुहुन्छ मलाई भगवानको लागि भन्दाखेरि ल तिमी सधैँ जल ल्याउनु, त्यो जल ल्याउनको लागि ल 3-4 किलोमिटर जानु पर्थ्यो कि टाढा भगवानको लागि शुद्ध जल ल्याउन, अनि नित्य त्यो सेवा गर्नुहुन्थ्यो भने उहाँले यो कुरा पनि सिकाउनु भएको छ कि अब हामीले साँच्चीकै भक्ति योगबाट नै सफलता प्राप्त गर्ने, वैकुण्ठ धाम प्राप्त गर्न सकिन्छ र त्यो भक्ति योगलाई सफलता पार्नका लागि फेरि यहाँ रामानुजाचार्यले भने झैँ हामीले के गर्नु पर्यो, सत्सङ्ग गर्नु पर्यो, भगवानका शुद्ध भक्तहरूको सङ्ग गर्नु पर्यो, भगवानका भक्तहरूको सेवा गर्नु पर्यो, अनि शास्त्रको अध्ययन गर्नु पर्यो, गुरु आचार्यहरूबाट दिनुभएको प्रवचन ध्यानपूर्वक सुन्नु पर्यो, त्यसलाई आफूले अनुसरणमा त्यसलाई अवलम्बन गर्न सिक्नु पर्यो, अभ्यस्त रहनु पर्यो। अन्ततोगत्वा हामीलाई के हुन्छ भन्दाखेरि यो गर्न सकेनौँ भने हामी फेरि जन्म मृत्यु जरा व्याधि यसमै रुलमलिन्छौँ। हामीले बुझ्न बुझेका छौँ, बुझेर पनि कस्तो हुन्छ भन्दाखेरि यदि त्यसलाई व्यवहारमा उतार्न सकेनौँ भने त्यो भक्तियोग हुँदैन। रामानुजाचार्यले यी 5 सिद्धान्तहरू जुन यी बताउनु भएको छ, अध्ययन गर्ने, सत्सङ्ग गर्ने, वेदको जुन शास्त्रको अध्ययन गर्ने, श्रवण गर्ने, र भक्तहरूको सेवा गर्ने हो। यो गर्न अनि काम क्रोध लोभबाट पनि यसबाट मुक्ति हुने उपाय पनि फेरि भक्ति नै हो, हरिनाम नै हो। र यो भगवानको नाम अरूलाई सकेसम्म जति सकिन्छ उति नै अरूलाई बाँड्ने। रामानुजाचार्य स्वयं आफू वैष्णवको प्रचार प्रसार गर्दै हिँड्नुभएको थियो। उनी भनिन्छ उहाँ त्यति बेला मुक्तिनाथ पनि आउनुभएको थियो, त्यहाँ के नाम दिनुभएको छ त्यो अलि याद गर्न सकिन्छ मैले। त्यहाँ उहाँ सर्वत्र हो, उहाँ श्री वैष्णवबाट प्रख्यात हुनुहुन्छ। वैष्णवको प्रचार प्रसार गर्दै वैष्णवको धर्म हो अरूको उद्धार गर्नु हो, जुन जीवदाय गर्नु, यो काम उहाँले गरेर सिकाउनु भएको छ हो। भन्दै आजलाई हामी यहीँ बिट मारौँ। ग्रन्थराज श्रीमद् भागवतम कि यस सम्बन्धी केही जिज्ञासा छ भने हामीसँग 2 मिनट समय छ। हरे कृष्ण।